Arya Entertainment presents Junior Singing Star, नयाँ आवाजको खोजी। Education partner, Manaslu World College, a home for future leaders. Kathmandu Shikshalaya, highly creative school. Happy Kids Montessori Home. Sound partner, Audio Bagaicha. Movie partner, Charitra. Makeup and wardrobe, DK Hamal. Broadcasting partner, Prisma Television. Digital partner, Sairam Pictures.
Post production Family Creation House. Voting partner Aventos.
Hello and namaste. I hope you all are doing well. म नियुक्ति शेर्पा, जुनियर सिङ्गिङ स्टारको होस्ट र तपाईँहरूकै साथी। हजुरहरूलाई जुनियर सिङ्गिङ स्टारको टप 25 पियानो राउन्डको लास्ट एपिसोडमा धेरै धेरै स्वागत गर्न चाहन्छु। सदा चाहिँ हामीसँग यहाँ उपस्थित हुनुहुन्छ हाम्रो भेरी मच ट्यालेन्टेड, भर्सटाइल, हाम्रो फेमस जजेसहरू। अब ढिला नगरिकन उहाँहरूलाई स्वागत गरौँ। Firstly, I want to welcome our very much talented, dashing Sir Dizra sir. त्यसै गरी I also want to welcome our very much cute looking Saru ma'am. त्यसै गरी I also want to welcome हाम्रो चर्चित versatile गायक हाम्रो David sir. Now, without any delay, I would like to call our first contestant. Please come on the stage.
नमस्ते।
नमस्ते सर।
बाबुको नाम?
मेरो नाम चाहिँ रोशन कालीकोटे।
अच्छा ठिक छ। अनि आज कुन गीत गाउने?
हाई ओठकी लाली।
है ओठके लाली, क्या बात है।
हजुर।
ल ल गाउनुहोस् त, गाउनुहोस् त।
कहिले तु काठमाडौँ सहर, कहिले कञ्चनपुर, म त तिम्रो बाटो कुर्ने, के छ तिम्रो सुर, भन तिम्रो के छ विचार, दिल त मेरो खाली। है ओठकी लाली आँखै काजल लगाउली, बन्दे तु घरवाली शिरदेखि पाउ सजाउली। हो है ओठकी लाली आँखै काजल लगाउली, बन्दे तु घरवाली शिरदेखि पाउ सजाउली। थकै लागि बसौली मखमलकी सिरानीमा, थकै लागि बसौली मखमलकी सिरानीमा, तिमी बाहेक अरू छैन यो मेरो परानीमा। एक पलको मोबाइललाई गोल्डनको घडी चाहिन्छ, मेरो लेभल बुझ्नेलाई अनि पो माया लाइन्छ। भन तिम्रो के छ विचार, दिल त मेरो खाली। हाई ओठकी लाली आँखै काजल लगाउली, बन्दे तु घरवाली शिरदेखि पाउ सजाउली। हो हाई ओठकी लाली आँखै काजल लगाउली, बन्दे तु घरवाली शिरदेखि पाउ सजाउली। Thank you.
ठिक छ। आवाज कस्तो राम्रो लाग्यो मलाई, राम्रो छ। अझै धेरै धेरै गानाहरू गाउनुपर्छ, प्र्याक्टिस गर्नुपर्छ है। म चाहिँ 10मा 8 मार्क्स दिन्छु है।
Thank you sir.
All the best.
Thank you.
मेरो तर्फबाट पनि हजुरलाई 8 मार्क्स है।
सबै ओभरअलमा राम्रो छ है। तपाईँ गीत गाउँदा अलिकति दौडिनु भएको छ, अलिक दौडिएर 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 त्यो छिट्टो सकौँ भन्ने जस्तो पाराले गर्नुभएको छ, त्यो चाहिँ अलिकति कम गर्नुहोस्। अरू सबै राम्रो छ। मेरो तर्फबाट नि हजुरलाई 8।
Thank you sir.
Good luck.
Hello सङ्गीत भाइ, के छ हालखबर?
हेलो,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
ओके, आज कुन गीत सुनाउँदै हुनुहुन्छ?
ऋतुहरूमा।
वाउ, एकदमै टफ गीत छान्नु भएको छ है, राम्रोसँग गाइदिनुहोस् है।
हस्।
ल सुरु गर्नुहोस्।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो हरियाली बसन्त हौ। नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। हो निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। पवित्र छन् तिम्रा लाजका गहना, पवित्र छन् तिम्रा लाजका गहना, तर चाहनाले भिजेका छन् ओठहरू। ऋतुहरूमा तिमी, हावाहरूमा तिमी शीतल पवन हौ। नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी प्रकृतिले मलाई जन्म दिएकी, तिम्रो सिउँदोमा सिन्दुर भर्न हो। प्रकृतिले मलाई जन्म दिएकी, तिम्रो सिउँदोमा सिन्दुर भर्न सरस्वतीले कलम समाएकी, सरस्वतीले कलम समाएकी, तिम्रो सुन्दरताको सधैँ बयान गर्न। फुलहरूमा तिमी कोमल गुलाब हौ। नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ। नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। Thank you.
सङ्गीत भाइ, गीत राम्रोसँग सुन्नुभएको
थिए।
थियो? अनि समाएकी हो कि थमाएकी हो त? थमाएकी जस्तो लाग्छ मलाई। शब्दहरू अलिक ख्याल गर्नुपर्छ गाउँदाखेरि है। हजुरलाई यो गीत अलिकति सुट नभएको हो कि जस्तो लाग्यो कि हजुरको आवाजमा। पहिला पहिला त बेसरी राम्रो गाउनु भएको थियो, अहिले जति टफ टफ हुँदै गइरहेछ कम्पिटिसन है, अलिकता नेग्लिजेन्स गर्नुभएको हो थोरै। मजाले प्र्याक्टिस मजाले गर्नुभएको थियो नि?
थिए।
थियो होइन, राम्रो छ हजुरको भोइस। पहिला कुन गीत गाउनु भएको थियो पहिलाको राउन्डमा?
सबैले मलाई घृणा गरे पनि,
थोरै एक लाइन गाउनुहोस् त।
सबैले मलाई घृणा गरे पनि तिमीलाई वाह वाह गरून्। सबैले मलाई घृणा गरे पनि तिमीलाई वाह वाह गरून्। देब्रे मेरो भए पनि ईश्वर।
ओके, ठिक छ ठिक छ। हजुरको भोइस राम्रो छ है, सबै कुराहरू राम्रो छ। सुधार्नुपर्ने कुराहरूलाई ध्यान दिएर सुधार्नु होला। हजुरलाई मेरो तर्फबाट 7.2।
Thank you.
तपाईँले राम्रो गर्नुभएको छ, तपाईँ राम्रो गाउने मान्छे हो। मेरो तर्फबाट हजुरलाई 7 पोइन्ट।
Thank you sir.
मेरो तर्फबाट म 8 मार्क्स दिन्छु।
तर नेक्स्ट टाइम अझै मिहिनेत गर्नुपर्छ है। Okay, thank you.
Hi Selina, कस्तो छ हजुरलाई?
Hello sir, ठिक छ, तपाईँलाई?
एकदम राम्रो छ। हजुरले अब तयारी राम्ररी गरेर आउनु भएको छ होला, कुन गीत गर्नुभएको छ? ल, ऋतुहरूमा तिमी एकदमै हरियाली हुने गरी गाइदिनुहोस् है।
ऋतुहरूमा तिमी। हस्।
ल सुरु गर्नुहोस्।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो। ऋतुहरूमा तिमी निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। हो निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू, पवित्र छन् तिम्रा लाजका गहना, पवित्र छन् तिम्रा लाजका गहना, तर चाहनाले भिजेका छन् ओठहरू। हावाहरूमा तिमी शीतल पवन हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी प्रकृतिले मलाई जन्म दिएकी, तिम्रो सिउँदोमा सिन्दुर भर्न। हो प्रकृतिले मलाई जन्म दिएकी, तिम्रो सिउँदोमा सिन्दुर भर्न, सरस्वतीले कलम थमाएकी, सरस्वतीले कलम थमाएकी, तिम्रो सुन्दरताको सधैँ बयान गर्न।
ओहो, एक्स्ट्रा यो त।
फुलहरूमा तिमी कोमल गुलाब हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा
हजुरको भोइस साह्रै मिठो है, एकदमै नाइस सिङ्गिङ, एकदमै मजा आयो सुन्दाखेरि, मजा आयो है। अब एकदम त्यो हजुरले त्यो यो गीतको जुन ओरिजिनल टेम्पो हुन्छ त्यो टेम्पो चाहिँ अलिकति घटाएर गाउनुभयो, घटाउनु भयो है, तर पनि मजा आयो। जस तपाईँले यो गीतलाई न्याय गर्नुभयो जस्तो लाग्छ मलाई। सो अझै मेहनत गर्नुहोस्, अझै अगाडिको राउन्डहरू अझै टफ बन्दै जानेछ होइन। तपाईँको राम्रो छ, प्रस्तुति राम्रो छ, सिङ्गिङ वाइज भेरी नाइस। मेरो तर्फबाट 8.5।
मेरो तर्फबाट 9। okay,
Thank you sir.
हजुरलाई मेरो तर्फबाट पनि 9 पोइन्ट।
Thank you. मखमली पछ्यौरी गुन्यो चोलीमा सजाइदिउँ कि पिराती झुम्के मुन्द्रीमा। मखमली पछ्यौरी गुन्यो चोलीमा सजाइदिउँ कि पिरती झुम्के मुन्द्रीमा। नेपालकी छोरी म त घर छ टाकुरीमा, पाउजु पाउमा छुमछुम चुरा बज्छ पाखुरीमा। बिना हावा चङ्गा सरे मन उडी जान्छ, बिना हावा चङ्गा सरे मन उडी जान्छ। सम्झनाको तरेलीमा मिठो आवाज आउँछ, डाँडा पाखा पोखेरी खेल्छु रमाएर, आफू जस्तै सङ्गिनीको हात समाएर। Thank you.
ठिक छ, टेम्पो टाइमिङ ओके है, राम्रो प्रयास छ।
Thank you sir.
बहिनीलाई मेरो तर्फबाट 6.5 है। Thank you.
Thank you sir.
बहिनी ठिक छ है, तर अलिकति दबाएर गाउनु भएको छ कि टाइम टाइममा सुर तालहरू पनि गइरहेछन्, त्यो कुराहरूलाई ध्यान दिनु होला। समग्रमा सबै ठिकै छ है। हजुरलाई मेरो तर्फबाट पनि 6.5।
Thank you ma'am.
Okay, हजुरले अलिकति मेहनत अलिक बेसी गर्नुहोस् ल।
हस् sir.
राम्रो छ, आवाज राम्रो छ है। अब सबै कुरा ओभरअल भनिहाल्नु भयो जजहरूले। अलिकति मेहनत गर्नुभयो भने तपाईँको राम्रो छ, राम्रो गाउन सक्नुहुन्छ।
Thank you sir.
मेरो तर्फबाट 7।
Thank you sir.
नगर्नु थियो प्यार गरी पो सक्या छु, हजारमा छानेर मुटुमा राख्या छु। नगर्नु थियो प्यार गरी पो सक्या छु, हजारमा छानेर मुटुमा राख्या छु। दिलको व्यथा छुटै तिमीलाई पाए ढुकै, सधैँभरि तिम्रै हुन पाऊँ। स्लोली स्लोली दिल में बसी जाऊँ, स्लोली स्लोली दिल में बसी जाऊँ, स्लोली स्लोली दिल में बसी जाऊँ, स्लोली स्लोली दिल में बसी जाऊँ। दर्पण बनाई हेर्छु दिनदिनै तिमीलाई, धड्कन बनाई सुन्छु छिनछिनै तिमीलाई। दर्पण बनाई हेर्छु दिनदिनै तिमीलाई, धड्कन बनाई सुन्छु छिनछिनै तिमीलाई। दिलको व्यथा छुटै तिमीलाई पाए ढुकै, सधैँभरि तिम्रै हुन पाऊँ। स्लोली स्लोली दिल में बसी जाऊँ, स्लोली स्लोली दिल में बसी जाऊँ, स्लोली स्लोली दिल में बसी जाऊँ, स्लोली स्लोली दिल में बसी जाऊँ।
जानु छैन मलाई तिमीबाट टाढा, संसारै फिक्का भो तिम्रै माया गाढा। जानु छैन मलाई तिमीबाट टाढा, संसारै फिक्का भो तिम्रै माया गाढा। दिलको व्यथा छुटै तिमीलाई पाए ढुकै, सधैँभरि तिम्रै हुन पाऊँ। स्लोली स्लोली दिल में बसी जाऊँ, स्लोली स्लोली दिल में बसी जाऊँ, स्लोली स्लोली दिल में बसी जाऊँ, स्लोली स्लोली दिल में बसी जाऊँ। Thank you.
हजुरलाई अलिकता हजुरले गाउँदाखेरि स्केल अलिकति झारेर गाउनुभयो नि, त अलिकति हाई स्केलमा छ, हाफ स्केल घटाउनु भयो जस्तो लाग्यो है। राम्रो छ बहिनीको आवाज, एकदम बोल्ड होइन, अनि ओपन, एकदम मिठो खालको छ होइन, मेलोडियस पनि छ भोइस है। तर हजुरले गाउँदाखेरि अलिकति लो स्केलबाट गाउनुभयो, अनि अन्तरामा उठाउँदाखेरि हजुरलाई अलिकति अर्कै अर्कै सुन्नेको स्केलै आउट भएको सुन्यो क्या होइन।
Thank you ma'am.
ठिकै छ, समग्रमा सबै ठिक छ, गायकी पनि राम्रो छ होइन। ओभरअलमा हेर्नुपर्दा अब कमी कमजोरीहरू छन्, अलिअलि सुधारेर अगाडि बढ्नुहोला। हजुरलाई मेरो तर्फबाट 7.5 है।
Thank you ma'am.
Okay, हजुरको राम्रो गाउने मान्छे हो क्या। हजुरको आवाजको टेक्स्चरबाट पनि थाहा हुन्छ तपाईँको त्यो अलिकति पप पप जनराको गीत अझै सुट गर्ने जस्तो टाइपले यो गीतलाई तपाईँ त्यसरी एटेम्प गर्नुभयो। आवाज राम्रो छ, अझ मिहिनेत गर्नुहोस्। मेरो तर्फबाट 7।
Thank you sir.
ठिक छ, आवाज अलिकति युनिक छ, डिफ्रेन्ट देन अदर्स टाइपको हुन्छ नि होइन। आवाज राम्रो छ, हस्की टाइपको, कता कता अर्कै मेलोडी हुन्छ नि, ठ्याक्कै अरूसँग म्याचिङ भन्दा मजा आउँदैन होइन, मलाई त्यस्तो लाग्छ। अनि अरू अरू सुर तालहरू ठिकै छ, अलिकति स्केल अलिक घटाएको छ आफ्नो ठाउँमा छ। आवाजको मिठासलाई कदर गर्दै भन्नुपर्दा मेरो तर्फबाट 8 मार्क्स है।
ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो। ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो। निर्दोष छन् ती तिम्रा हातकेलाहरू, तर मायाले भरिएका छन् औलाहरू। हो निर्दोष छन् ती तिम्रा हातकेलाहरू, तर मायाले भरिएका छन् औलाहरू। पवित्र छन् तिम्रा लाज गहना, पवित्र छन् तिम्रा लाज गहना, तर
तर चाहना
अनाले भिजेका छन् ओठहरू। हावाहरूमा तिमी शीतल पवन हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो। प्रकृतिले मलाई जन्म दिएकी, तिम्रो सिउँदोमा सिन्दुर भर्न जन्म दिएकी तिम्रो सिउँदोमा सिन्दुर भर्न सरस्वतीले कलम थमाएकी, सरस्वतीले कलम थमाएकी तिम्रो सुन्दरताको सधैँ बयान गर्न। फुलहरूमा तिमी कोमल गुलाब हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो, ऋतुहरूमा तिमी हरियाली वसन्त हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो। Thank you.
Okay बाबु,
हजुर।
यो कम्पिटिसनमा चाहिँ के हुन्छ भने सानो सानो मिस्टेकहरू औल्याइन्छ क्या, अनि त्यसलाई नोट गरिन्छ, त्यसलाई भनिन्छ, जुन चाहिँ एउटा पार्टिसिपेन्टको लागि एउटा मिस्टेक एउटा अगाडि बढ्ने कोड्किलो मध्येको एउटा झर्नु हो है। अब तपाईँ राम्रो गाउने मान्छे हो, तपाईँको आवाज एकदमै मिठो छ, तपाईँ गाउन सक्ने मान्छे हो है, तर अब यो कम्पिटिसनमा शब्द बिर्सिने, मेलोडी बिर्सिने यस्तो भयो भने हामीलाई पनि गाह्रो हुन्छ।
हजुर।
तपाईँ राम्रो गाउँदा गाउँदै पनि हामीले कहिलेकाहीँ चाहेर नचाहेर पनि छोड्नुपर्ने अवस्था हुन्छ होइन। सकेसम्म त्यस्तो अवस्था नआओस् भन्ने हाम्रो चाहना हो तपाईँहरूप्रति हो। अगाडि जाँदाखेरि नर्भसनेस हुन्छ, अलिकति कन्फ्युजनहरू आउन सक्छ, तर त्यसलाई जति सक्दो आफूले आफ्नो पकडमा राखेर गाउनुपर्छ है। जस्तै तपाईँले यो गीत गाउँदाखेरि तपाईँले जस्तो एउटा शब्दहरूमा, शब्द उच्चारणमा तपाईँको क्लियरिटी पाइनँ मैले चाहिँ। अब हाम्रो जजहरूले पनि भन्नुहुन्छ शब्द उच्चारण जस्तो हो र हौमा धेरै फरक छ क्या है, हो र हौमा धेरै फरक छ। एउटा यो त एउटा केटी मान्छेलाई एउटा बिम्बात्मक हिसाबले प्रकृतिसँग बयान गरिएको, वर्णन गरिएको गीत हो नि त यो। अनि हो भन्नु र हौ भन्नुमा धेरै फरक छ है। यो कुरा हजुरले अलिकता सुधार्नुपर्छ। अनि यो यस्तो कन्फ्युजनहरू सकेसम्म नहोस्, किनभने तपाईँहरू राम्रो गाउने मान्छेहरूले नै यसरी बिगारिदिनु भयो भने गाह्रो हुन्छ। सो तपाईँ अलिकति मिहिनेत गर्नुहोस्, टफ छ अझै कम्पिटिसन होइन, अझै अगाडि जाँदा झन् गाह्रो हुन्छ। सो मेरो तर्फबाट हजुरलाई 8 मार्क्स।
Thank you sir.
भाइको आवाज पनि राम्रो छ, अझै मिहिनेत गर्नुपर्छ, अलिकति बिग्रेकोमा सुधार्नुपर्छ है। I'm very happy है। मेरो तर्फबाट 8 मार्क्स।
Thank you sir.
मेरो तर्फबाट 8.5।
म त आएँ है आएँ फेरि पनि। हाम्रो गायक गायिकाले एकदमै मिठो प्रस्तुतिहरू दिएर गइसक्नु भइसकेको छ। पक्कै पनि हाम्रो जजेसहरूलाई हाम्रो गायक गायिकाको प्रस्तुति रमाइलो नै लाग्यो भन्ने आशा गर्दछु। र अब भने हाम्रो छोटो मिठो कमर्सियल ब्रेकको पालो रहेको छ। हाम्रो छोटो मिठो ब्रेक पछिको जुनियर सिङ्गिङ स्टारको टप 25 पियानो राउन्डमा हजुरहरूलाई पूर्ण स्वागत गर्न चाहन्छु।
हेर कति राम्रो मुजुरको भाले, हेर कति राम्रो मुजुरको भाले, राम्री केटी पाए ल्यावन्ते बाले, राम्री केटी पाए ल्यावन्ते बाले, गोरु जाले माले, गोरु जाले माले, किसान दाइको हलो गोरु जाले माले, गोरु जाले माले, गोरु जाले माले, किसान दाइको हलो गोरु जाले माले। लामो लामो कपाल चुल्फी लकेको, लामो लामो कपाल चुल्फी लकेको, चौतारीमा बसी कलाई पर्खेको, चौतारीमा बसी कलाई पर्खेको, बोको जकमाले बोको जकमाले, गोरे दाइको गोठमा बोको जकमाले, बोको जकमाले बोको जकमाले, गोरे दाइको गोठमा बोको जकमाले। अझै र मलाई टाउको है दुख्यो तिन रातै दहीले नि लै लै, अझै र मलाई टाउको है दुख्यो तिन रातै दहीले। तिमी त साह्रै मन पर्यो कान्छी आउँदिन कहिले, ए तिमी त साह्रै मन पर्यो कान्छी आउलिन कहिले। गोरु जाले माले गोरु जाले माले, किसान दाइको हलो गोरु जाले माले, गोरु जाले माले गोरु जाले माले, किसान दाइको हलो गोरु जाले माले।
सक्यो कि बाँकी छ? बिर्सेको हो? सक्यो, ठिक छ ठिक छ।
Thank you sir, thank you ma'am.
बिर्सिन पाइन्छ त, उहाँबाट आएपछि टाढाबाट आएपछि सम्झिनुपर्छ नि त होइन। अनि छ नि गीत पनि यो बेग्लै टाइपको, अहिले जति गाएको छ नि गाएको मात्रै यो फरक टाइपको गीत हो। कुनै गीत चाहिँ लभ परेको गीत हुन्छ, यानि कि माया बसेको गीत हुन्छ होइन त, I love you भन्ने टाइपको। कुनै गीत चाहिँ पिर परेको गीत हुन्छ, ट्रेजेडी भएको, ला बिछोडको पीडा, कुनैले रुवाउँछ, कुनैले सम्बन्ध गाँस्छ, कुनैले प्राकृतिक हुन्छ नि नेचरको प्रशंसा हुन्छ होइन। कुनैले चाहिँ अब जस्तो बाढी पीडित विध्वंस भएको छ नि, प्रकृतिमा विध्वंस आयो, त्यस्तो पनि गीत हुन्छ। यो गीत चाहिँ के छ, जिस्क्याएको गीत छ, गोरु झाले माले, यसलाई भन्छ हाँसेर हँसाउने गीत हो नि त्यो होइन। नाइ मलाई त्यही केटी चाहिन्छ भने जस्तो होइन। ए बाउले बिहे गर्दैनन् पोहोर पनि, भत्काइदिन्छु सुँगुरको खोर पनि, हाँस्छ नि त। हो यो त्यो टाइपको गीत हो। गीतहरू पनि धेरै छन्, बाख्राको, सुँगुरको, पाडाको, भैँसीको, सबैको। भैँसीको चाहिँ गोठ हुन्छ फेरि है होइन, बाख्रा र सुँगुरको खोर भन्छ। यो हास्य रसमा लेखिएको गीत हो, जसले लेख्नुभयो त्यो धेरै राम्रो छ होइन, कुनै आफ्नो क्षेत्रमा। त्यसमा बाबुले जुन प्रयास गरेको पनि धेरै राम्रो छ, बाबुलाई धेरै धेरै बधाई छ है। राम्रो गाएको छ, यो सानो उमेरमा यति राम्रो कन्फिडेन्स साथ गाएको छ, अलिकति बिर्सेकै छैन। 7 मार्क्स ल, 7 marks from my side. Okay,
बाबु राम्रो गाउनु भएको छ है, हाम्रो सरले भनेको जस्तै। अब यो अलिकता भिन्नै खालको गीत गाउनु भएको छ क्या हजुरले, अलिकति रमाइलो रोमान्टिक खालको होइन, राम्रो छ। अब यति सानो उमेरमा पनि यति मजाले कन्फिडेन्टका साथ सुर ताल, अब टाइमिङहरू चाहिँ ठाउँ ठाउँमा अलिअलि खुस्किरहेको छ होइन, त्यसलाई पनि हेरेर हजुरले राम्रोसँग कन्फिडेन्टका साथ मजाले गाइदिनु भएको छ। हजुरलाई मेरो तर्फबाट 7.2।
Okay, from my side I will give you 7.
बा।
ढलेको घाम झैँ भयो जीवन मेरो, ढलेछ आँखा मेरो, ढलेछ भाका मेरो, ढलेको घाम झैँ भयो जीवन मेरो। यहाँ मर्ने फुर्सद छैन, सँगै बाँच्न खोज्छौ, यहाँ रुने फुर्सद छैन, सँगै हाँस्न खोज्छौ, मुटुभित्रको ऐजेरो बल्झिरह्यो, छातीभित्र।
आगो यो सल्किरह्यो। झरेको पात झै भयो जीवन मेरो, झरेछ आँखा मेरो, झरेछ भाका मेरो। ओ फुटेको सिसा झै भयो जीवन मेरो, फुटेछ भाग्य मेरो, फुटेको कर्म मेरो। ओ Thank you.
भाइको आवाज एकदम नै मिठो हो है, भोकल टोन एकदम मिठो हो।
हजुर,
तर यो गीतमा चाहिँ अलिकता मजाले अभ्यास गर्नुभएको थियो कि थिएन? मजाले सुनेर गर्नुभएको हो?
सुनेरै गरेको, तर
हो, अलिकति हजुरको टोनलाई हल्का चाहिँ म्याच नभएको जस्तो लाग्यो
ऐना चाहिँ प्र्याक्टिस गरेको थिएँ, हाई गर्दा गर्दा स्वर पनि सुक्यो।
है। त्यही त स्वर अलिकता हजुरको सुकेको जस्तो पनि आइरहेछ, अनि त्यो हाईहरूमा जाँदाखेरि अलिकति चढेको जस्तो पनि आइरहेछ कि आवाजहरू है। यो झन् टफ टफ हुँदै गइरहेछ कम्पिटिसन, त्यो कुराहरूलाई ध्यान दिनुपर्छ है।
हस्
हजुरको आवाज मिठो छ, हजुरलाई हजुरको आवाजको मूल्याङ्कन गरेर मेरो तर्फबाट 8 पोइन्ट।
हस्
बाबु, स्टार्ट टु इन्ड पुरै बेसुरा छ।
हजुर,
सरी टु से, तपाईँले अलिक मेहनत गर्नु पर्थ्यो।
हस्
यो टप कम्पिटिसन छ होइन, यो टप कम्पिटिसनमा तपाईँहरूले यो ठाउँमा आएर यसरी केयरलेस गरिदिनु भयो भने हामीलाई नराम्रो लाग्छ। त्यो तपाईँहरूलाई पनि साङ्गीतिक भविष्यमा अगाडि बढ्ने खुर्किलोहरूमध्ये त्यो ब्रेक लागे जतिकै हो। यसलाई अलिकति सायद तपाईँलाई तपाईँको प्याटर्नमा नपरेर हो कि अथवा कसरी हो, अथवा मेहनत अलिकति कम भयो कि, तर तपाईँले सुन्नुहोला, तपाईँ आफैले पनि महसुस गर्नुहुन्छ तपाईँले कस्तो गाउनुभयो भन्ने कुरा है। यो टेलिभिजनमा प्रसारण भइ नै हाल्छ, सोसल मिडियाहरूमा आइ नै हाल्छ, तपाईँ आफैले पनि सुन्नुहोस्, सुधार्नुपर्छ अझै धेरै। मेरो तर्फबाट 6.8।
हस्, thank you.
Good luck.
ठिकै छ, होइन ठिकै छ र ठिक छमा त फरक छ नि, छन त छ लास्टमा तर फरक छ। यसले गर्दा अब धेरै मिहिनेत गर्नु बाँकी नै छ।
हस्
यो गीतलाई जति जति दम जुन फिलिङ्समा छ अझै अलिकति प्र्याक्टिसको ल्याक अफ प्र्याक्टिस भन्छ नि छ होइन।
हस्
You are good singer, अझै मिहिनेत गर्नुपर्छ। 6.5 मेरो तर्फबाट है।
हस्।
Thank you.
दिव्यालाई हामीले यस्तो लुक्समा पनि देख्न पाइँदो रहेछ
आज पूजा थियो सो।
है। तपाईँलाई हामीले अघिल्लो राउन्डमा त्यो जुन अर्कै अलिकति रकिङवाला ड्रेसअपमा देख्थ्यो, अनि आज देख्दा त त्यो मान्छे होइन कि जस्तो फिल भयो। अनि आज यस्तो राम्रो ड्रेस लगाएर यस्तो राम्रो भएर आएर कुन चाहिँ गीत तयारी गर्नुभएको छ?
निधारैमा टिकी, मेलिना राईको।
नि त ओके, ल एकदम राम्ररी पूजा गरेर आउनु भएको छ, राम्ररी गाउनुहोस् ल। ल सुरु गर्नुहोस्।
निधारैमा टिकी हातैभरि चुरा लगाइदिने को होला। निधारैमा टिकी हातैभरि चुरा लगाइदिने को होला। कुमै जोडी जोडी पिरतीको गीत, कुमै जोडी जोडी पिरतीको गीत गाइदिने को होला, गाइदिने को होला। कसलाई दिनु दिनु जाले रुमाल चिनो उन्नेको धेरै कसलाई दिनु दिनु जाले रुमाल चिनो उन्नेको धेरै भो। मन छ बेहुली हुन नौमतीको धुन, मन छ बेहुली हुन नौमतीको धुन, सुनेको धेरै भो।
ठिक छ।
लाग्छ मनमा लाज मेरो दुल्हा राजा भइदिनेको होला। लाग्छ मनमा लाज मेरो दुल्हा राजा भइदिनेको होला। कुम्मे जोडी जोडी पिरतीको गीत, कुम्मे जोडी जोडी पिरतीको गीत गाइदिनेको होला, गाइदिनेको होला। निधारैमा टिकी हातैभरि चुरा लगाइदिनेको होला। धन्यवाद।
ओके, अघिल्लो राउन्डको गीत र यसमा अलिकति डिफ्रेन्ट भयो नि, पहिला अर्कै प्याटर्नको गाउनुभएको थियो है। ओभरअलमा तपाईँले राम्रै गाउनुभयो है। तपाईँले जुन हिसाबमा त्यो भोइसलाई अलिकति कन्ट्रोल गरेर च्यापेर गाउनुभयो नि, थोरै अलिकति ओपन गरिदिएको भए अझै मजा आउँथ्यो यो गीतलाई, यो गीतको टेक्स्चरलाई। जुन जस्तो यसको ओरिजिनल गीत तपाईँले सुन्नुभयो कि कतिचोटि सुन्नुभयो कतिचोटि सुन्नु भएन है, त्यसमा अलिकति थोरै ब्राइट गरेको भए अझै मजा आउँथ्यो यो गीतलाई। तर not bad, तपाईँले राम्रो कोसिस गर्नुभएको छ, अझै सिक्नुहोस्, अझै मेहनत गर्नुहोस्, त्यो तपाईँहरूलाई नै काम लाग्छ। मेरो तर्फबाट हजुरलाई 7 point. Good luck.
Thank you sir.
समग्रमा यो गीत गाउने आर्टिस्ट मेलेना राई होइन त?
हजुर।
तर मेलेना राईको जस्तो ठ्याक्कै गाएको भए त म 7 पनि दिन्न थिएँ। मेलेना राईले जस्तो गाएको छ ठ्याक्कै गाएको भए 7 पाइँदैन थियो। तर त्योभन्दा डिफ्रेन्ट हस्की टाइपको एउटा कस्तो मेलोडी टाइपको हुन्छ नि, फरक आवाज, आनन्द आउने खालको आवाज। भने अरूले जस्तो गायो त्यस्तो गायो भने त त्यसले त सेम ओरिजिनल छँदैछ नि। तपाईँको आवाज अलिकति डिफ्रेन्ट छ, त्यसले गर्दाखेरि मेरो तर्फबाट त म 8.5 दिन्छु।
Thank you sir.
Next time अझै मिहिनेत गर्नुपर्छ है।
ठिक छ, बहिनीको आवाज एकदम मिठो छ। आवाजलाई अलिकति दबाएर गाउनु भएको छ कि हजुरको जुन त्यो मिठास छ नि, त्यो मिठासलाई चाहिँ एकचोटि मजाले खोलिदिनु भयो भने अझ मिठो आउँथ्यो क्या, सुनमा सुगन्ध हुन्थ्यो है। अरू समग्रमा सबै कुराहरू ठिकै छन् होइन। पहिला त अब रक टाइपमा बवालसँग गाउनु भएको थियो, तर यस्तो खालको गीतहरू पनि हजुरको भोकललाई सुट चाहिँ गर्दो रहेछ है। आगामी दिनहरूमा अझ मेहनत गर्नुहोला। Wish you all the best. हजुरलाई मेरो तर्फबाट 7.8।
Thank you ma'am.
बाबु नमस्ते,
नमस्ते,
नाम त के पर्यो?
आदित्य गहतराज।
आदित्य, कति राम्रो नाम छ। अनि आज कुन गीत गाउने त?
म सबिन राईको तिमी नै हो भन्ने।
तिमी नै हौ। ल सुरु गर्नु है।
तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, मलाई माया गर्ने तिमी नै हौ, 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 मलाई खुसी दिने तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। हेर मलाई समायो हात, नछुटोस् हाम्रो धरिलौ साथ, देख्नेले देखोस् सुनोस् हाम्रो बारे कुरा, पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी जो जहाँ, भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा। जति जे छ मेरो तिमी हौ, तिमी नै हौ, मलाई आफ्नो भन्ने तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। तिमी नै हौ। तिमी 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 नै हौ। तिमी नै हौ। Thank you.
अलि सुरुमा चाहिँ अलिकति अलमल भयो होइन, अलिक कन्फ्युजन जस्तो भएको हो। यो त फेरि डिफ्रेन्ट टाइपको गीत हो नि त। सबिन दाई भनेको त उहाँ त अर्कै प्रकारको, ब्रायन एडम्सको यो धार नै फरक छ, गीतको शैली नै फरक छ। त्यो फरक शैलीको गीत गाएको बाबुले राम्रो गाएको छ है। अलिक बिच सुरुमा चाहिँ त्यो थियो, अन्तिममा अलिकति सुधार भइरहेको छ। तर अहिलेसम्मको राउन्डमा हामीले छ नि यस्तो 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 भन्छौँ होइन। अबदेखि यो टफ कम्पिटिसन हो, फेरि नेक्स्ट टाइमदेखि त एक्ज्याक्ट गाउनुपर्छ होइन। अनि मात्र यो त कम्पिटिसन हो होइन। अहिलेलाई ठिक छ, not bad not too good. मेरो तर्फबाट 7.5।
ठिक छ बाबु, हजुरको भोइस एकदमै मिठो हो के, एकदम राम्रो भोइस हो होइन। तर अहिले आएर हजुरले अलिकति मेहनत नगर्नु भएको हो कि जस्तो देखेँ कि मैले। हजुर अलिकति कन्फ्युज पनि हुनुभयो अनि खुलेर पनि गाउनु भएको छैन, अल्छी माने जसरी लेन्दी लेन्दी पारामा गाइराख्नु भएको छ कि। कन्फ्युजन हुनुहुन्थ्यो, गीत राम्रोसँग प्र्याक्टिस गर्नुभएको थिएन?
कन्फ्युज भएको थियो,
प्र्याक्टिस त गर्नुभएको थियो होला नि, धेरै पटक सुन्नु भएको थियो।
गरेको थिएँ।
झन् कम्पिटिसन झन् टफ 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 हुँदै गइरहेछ नि त होइन। झन् राम्रो आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् झन् राम्रो गर्दै जानुपर्ने ठाउँमा झन् अलिकति खस्किँदै गयो कि। यो कुराहरूलाई ध्यान दिनु होला है। लेन्दी लेन्दी भइरहेछ, अल्छी गरेर गएको जस्तो। हजुरले जब तिमी भनेर उठाउनु भएको थियो नि, त्यति बेला हजुरको ओपन आएको थियो क्या भोइस है। त्यसै गरेर एकचोटि तिमी भनेको जसरी एकचोटि स्थायीलाई गाइदिनु त, हजुरको आवाजमा खुलेर गाइदिनुहोस् त एकचोटि स्थायी मात्रै, खुलेर ल एकदम।
फेरि
अघि तिमी भनेर उठाउनु भएको थियो नि जुन, ओपनली गाइदिनु भएको थियो नि तिमी भनेर, हो त्यसै गरेर स्थायीलाई एकचोटि ओपनली गाइदिनुहोस् त।
तिमी नै हौ, तिमी नै हौ, मलाई माया गर्ने तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी।
ओके, ठिक छ, ठिक छ, राम्रो छ, कोसिस गर्नुभएको छ, ठिक, धेरै राम्रो छ। अझ धेरै मेहनत गर्नुहोला, कम्पिटिसन झन् टफ टफ हुँदै गइरहेछ है। हजुरलाई मेरो तर्फबाट 7.5।
ओके बाबु, यो जुन स्थानमा तपाईँ पुग्नु भएको छ, जुन राउन्डमा पुग्नु भएको छ, त्यो हिसाबले तपाईँले आज जुन प्रस्तुति दिनुभयो, जुन गीत गाउनुभयो, त्यसको लागि अलिकति मेहनत पुगेन, अभ्यास पुगेन है। तपाईँले गाएको स्टार्टिङमै तपाईँ त्यसरी कन्फ्युज हुनुभयो भनेपछि एन्ड गर्न कति गाह्रो हुन्छ होला भनेर मैले सोचिरहेको थिएँ। तयारी अलिकति पुगेन, अझै मेहनत गर्नुहोस्, अझै सिक्नुहोस्। तपाईँ राम्रो गाउने मान्छे हो। मेरो तर्फबाट 6.5।
Thank you.
Hello सृष्टि बहिनी,
हजुर ठिक छ, हजुरको?
एकदम ठिक छ, पुरा तयारीका साथ आउनु भएको छ नि है।
हजुर।
कुन गीत सुनाउँदै हुनुहुन्छ आज?
भन भन तिमी के गर्नेछौ भन्ने।
ओके, ल राम्रोसँग गाइदिनुहोस् है त, सुरु गर्नुहोस्।
हस्।
म रातको जुन हेर्दै सम्झन्छु तिमीलाई, आकाशको तारा गन्दै पर्खन्छु तिमीलाई। म रातको जुन हेर्दै सम्झन्छु तिमीलाई, आकाशको तारा गन्दै पर्खन्छु तिमीलाई। भन भन तिमी के गरिदिन्छौ, म जस्तै तिमी पनि के गरिदिन्छौ। भन भन तिमी के गरिदिन्छौ, म जस्तै तिमी पनि के गरिदिन्छौ। माया मेरो हाल के छ यहाँ, कसरी गरौँ म बयाँ, तिम्रो निम्ति हेरी हेरी दिन रात एउटै यहाँ। मेरो हाल के छ यहाँ, कसरी गरौँ म बयाँ, तिम्रो निम्ति हेरी हेरी दिन रात एउटै यहाँ। भन भन तिमी के गरिदिन्छौ, म जस्तै तिमी पनि के गरिदिन्छौ। भन भन तिमी के गरिदिन्छौ, म जस्तै तिमी पनि के गरिदिन्छौ। हो तिम्रो मेरो मन मिल्यो, मायाको संसार सज्यो। तिम्रो मेरो मन मिल्यो, मायाको संसार सज्यो। हो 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 माया। पहाड खोला झरना अनि हरियाली मेरो वरिपरि छ, मेरो वरिपरि छ, मेरो वरिपरि छ, मेरो वरिपरि छ। मेरो हाल के छ यहाँ, कसरी गरौँ म बयाँ, तिम्रो निम्ति आज भोलि दिन रात एउटै यहाँ। मेरो हाल के छ यहाँ, कसरी गरौँ म बयाँ, तिम्रो तस्बिर हेरी हेरी दिन रात एउटै यहाँ। भन भन तिमी के गरिदिन्छौ, म जस्तै तिमी पनि के गरिदिन्छौ। भन भन तिमी के गरिदिन्छौ, म जस्तै तिमी पनि के गरिदिन्छौ। Thank you.
राम्रो छ बहिनीको आवाज है, एकदम मिठो छ। सुरतालहरू अलिअलि खुस्किराखेका छन् है। यो एकदमै टफ कम्पिटिसन हो अनि हजुरले टफ नै गीत छान्नु भएको छ कि। सानै हुनुहुन्छ नि त होइन, कति वर्ष हुनुभयो?
म अहिले 11।
11 वर्ष हुनुभयो। जति प्रयास गर्नुभएको छ राम्रो छ है। अझ धेरै मेहनत गर्नुहोला, धेरै कुराहरू सिक्नुपर्छ है।
हस्,
कम्पिटिसन झन् टफ टफ हुँदै गइरहेछ नि त होइन। हजुरलाई मेरो तर्फबाट 7.2।
thank you.
Okay, 11 वर्षको मान्छेले अब अलिक धेरै सिक्नु पर्यो है, अलि धेरै मेहनत गर्नु पर्यो। हस्, ल मेरो तर्फबाट हजुरलाई 6.5।
हुन्छ, thank you,
Good luck.
राम्रो छ है, म त आनन्द आयो गीत सुन्दाखेरि हैन, ध्यान दिएर सुनिरहेको थिएँ। अब 11 वर्षको उमेरमा यो अलि अप्ठ्यारो खालको गीत हैन, गाउन त अप्ठ्यारो छ नि, जसले पायो त्यसले गाउन सक्दैन। सामान्य गीत नानीले यति राम्रो गाएको छ, धेरै खुसी लाग्यो। मेरो तर्फबाट 7 marks. Okay, thank you very much.
thank you.
हाम्रो जुनियर सिङ्गिङ स्टारको टप 25 पियानो राउन्डको लास्ट एपिसोड भने सकिसकेको छ र अब हाम्रो जजहरूले के सुझाव दिन चाहनुहुन्छ उहाँहरूको प्रतिक्रिया बुझौँ। Now let's go with our Dijraj Paudel sir. Sir, हजुरलाई कस्तो लागिरहेको छ?
राम्रो लागेको छ, भाइ बहिनीहरूले राम्रो गाउनुभएको छ हैन। अझै कतिपय ठाउँमा के छ भने यो अन्डर 16 को प्रोग्राम हो, वर्षभन्दा मुनिको यहाँनिर ग्याप पनि कस्तो हुन्छ भने कतिपय भाइ बहिनीहरूको चाहिँ उमेर अब 8 वर्ष छ, कसैको 15 वर्ष छ भने there is gap, ठुलो ग्याप हुन्छ नि त। कतिपय उमेरमा म्याच के अरे आवाजमा म्याचुरिटी कसैको कम छ, कसैको अलिक बेसी छ। त्यसले गर्दा यस्तो खालको प्रोग्राममा चाहिँ जज गर्न अलिक गाह्रो हुन्छ। 16 एबोभको लागि चाहिँ ठाडै कम्पिटिसन टाइपको हुन्छ। तर समग्रमा सबैले राम्रो गाउनु भएको छ, मेहनत गर्नुभएको छ, पहिलाभन्दा अलि राम्रो। अब 25 पछि फेरि झर्दै जाँदा झन् झन् निखार आउँदै जान्छ। सबैलाई शुभकामना छ। I'm very happy.
Thank you sir. अब भने हामी सरू म्यामतर्फ लागौँ। म्याम, हजुर हाम्रो गायक गायिकालाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
जति पनि कन्टेस्टेन्ट भाइ बहिनीहरू हुनुहुन्छ होइन, सर्वप्रथम त उहाँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना पनि दिन चाहन्छु। कम्पिटिसन झन् टफ टफ हुँदै गइरहेछ होइन। अनि अब भाइ बहिनीहरूलाई के सुझाव दिन चाहन्छु भने कम्पिटिसन टफ टफ भइरहेछ, अझ धेरै मेहनत गर्नुहोला। अहिले जति गरिराख्नु भएको छ त्योभन्दा अझ बढी मेहनत गरेर आउनुहोला। हजुरहरू सबैजनालाई धेरै धेरै शुभकामना छ भन्न चाहन्छु।
Thank you. Now let's move on towards our David sir. Sir, हजुर हाम्रो कन्टेस्टेन्ट भाइ बहिनीहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
ओके, त्यही नै हो हाम्रो, मैले सुरुमै पनि भनेको थिएँ, जुनियर सिङ्गिङ स्टारले जुन एउटा मोटिभ राखेर जुन उद्देश्यले कार्यक्रम सञ्चालन गरेको छ, त्यो हिसाबमा यहाँबाट फाइनलिस्ट भएर निस्केको मान्छे, विनर भएको मान्छे अथवा जो जति टप लिस्टमा हुनुहुन्छ उहाँहरू भोलि देशलाई प्रतिनिधित्व गर्न सक्ने गायक गायिका बनेर आउनुहोस् होइन। त्यसको लागि अग्रिम शुभकामना दिन चाहन्छु कि हामीले जुनियर सिङ्गिङ स्टारबाट यो लेभलको सिङ्गरहरू पायौँ भन्ने हामीलाई गर्व लाग्ने बन्न सकोस्। उहाँहरूलाई धेरै मेहनत गर्नुहोस्, धेरैभन्दा धेरै सिक्नुहोस्, त्यसको लागि शुभकामना दिन चाहन्छु। हामी ह्याप्पी छौँ, कार्यक्रम रमाइलो भइरहेछ। Thank you.
Thank you so much all our respected judges. I also want to thank all our supporting hands. साथसाथै हामीलाई सदा झैँ माया गर्नुहुने, साथ दिनुहुने हाम्रो दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हजुरहरूको साथ माया बिना सायद आज हामी यहाँ यो मञ्चमा junior singing star top 25 piano राउन्डसम्म पनि पुग्दैनथ्यौँ होला। र आशा गर्दछु कि हजुरहरू हामीलाई सधैँ नै यसरी माया, साथ र सपोर्ट दिनुहुनेछ भनेर। र अर्को कुरा, हजुरहरूको आफ्नो पक्कै पनि फेभरेट कन्टेस्टेन्ट त छ होला। हजुरहरूको फेभरेट कन्टेस्टेन्टलाई भोट गर्न नबिर्सिनु है। भोट गर्नको लागि हजुरहरूले www.eventos.com गएर भोट गर्न सक्नुहुनेछ। र अर्को कुरा, हाम्रो junior singing star every week Friday र स्याटरडे साइराम पिक्चर्स र प्रिज्मा टेलिभिजनबाट प्रसारण भइरहेको छ। हजुरहरू नबिर्सिकन हाम्रो साइराम पिक्चर्स र प्रिज्मा टेलिभिजनमा हाम्रो जुनियर सिङ्गिङ स्टार हेर्न सक्नुहुनेछ। र यति भन्दै म लगायत हाम्रो जुनियर सिङ्गिङ स्टारको परिवार अर्को हप्ता हजुरहरूसँग पूर्ण भेट गर्ने बाचा राख्दै यहाँ मञ्चबाट बिदा लिन चाहन्छौँ। See you, have a good time.
Singing star, singing star, गाउँ मन खोलेर गाउँ, मन खोलेर। यो हो खोजी खोजी सुरको साधना यो हो युद्ध युद्ध सुरको सपना आवाजको आभास हो यो, सरगमको बहाव हो यो, इतिहास रची आफ्नै बेग्लै पहिचानको, इतिहास रची आफ्नै बेग्लै